Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। 2075 साल श्रावण महिनाको 1 गतेदेखि 25 गतेसम्मको समसामयिक जानकारी जुन म सधैँ फेसबुक पेजमा राख्ने गरेको छु, त्यहीबाट समावेश गरेर मैले एउटा भिडियो बनाइदिएको छु आज। हाम्रो हुन त आइतबार सधैँ हामी समसामयिक जानकारी लिएरै उपस्थित हुन्छौँ। अब त्यही क्रममा यो तेस्रो भिडियो रहेको छ समसामयिकको लागि। पहिलाको दुईटा हेर्न चाहनुहुन्छ भने एमसिक्यू किसिमले मैले राखिदिएको छु, डिस्क्रिप्सनमा गएर करेन्ट अफेयरको प्लेलिस्टमा गएर तपाईँले हेर्न सक्नुहुनेछ। र यो पनि स्मार्ट जीकेको शाखा अधिकृत अब म भन्ने टपिक अन्तर्गतै पर्छ, जस्ट नाउँ मात्र फरक हो। र यसको पुरानो भिडियोहरू हेर्न चाहनुहुन्छ भने 10 दिन 11 दिन हुन थालिसक्यो, पुरानो भिडियो हेर्न चाहनुहुन्छ भने एपिसोड राख्दै सिजन 2 हो, यो शाखा अधिकृतको सिजन 2 हो हामीले तयारी सुरु गरेको, र त्यही सिजन 2 को एपिसोड अनुसारले तपाईँले हेर्न सक्नुहुनेछ। अब लगाउँ आजको पहिलो क्वेसनदेखि। 75वटा क्वेसन छ यो पुरै भिडियोमा, 75वटा समसामयिक जानकारी लिएर उपस्थित भएको छु म। पहिलो रहेको छ नयाँ मतदाता नामावली दर्ता साउन 1 गतेबाट 77 जिल्लामा सुरु भइसकेको छ। जिल्लाका विषयगत कार्यालय साउन 1 गतेदेखि खारेज भई सङ्घ, प्रदेश र स्थानीय तह अन्तर्गत जाने भएको छ। 2075 साल असार 32 गतेबाट भक्तपुर पूर्ण खोप सुनिश्चित जिल्ला भएको छ। नेपालबाट चीन प्रवेश गर्ने दोस्रो ठूलो रसुवागढी नाका स्थित भोटेकोशी किनारमा सुक्खा बन्दरगाह निर्माण हुने भएको छ। सरकारले श्रमिक र कर्मचारीको पारिश्रमिक एवं वित्तीय सुविधा अबदेखि अनिवार्य रूपमा ब्याङ्क मार्फत मात्र भुक्तानीको व्यवस्था गर्ने निर्णय गरिसकेको छ साउन महिनादेखि नै। साउन 1 गतेदेखि लागू गर्ने गरी आगामी 2 वर्षका लागि सबै प्रकारका श्रमिकको न्यूनतम पारिश्रमिक 13,450 तोकिएको छ। कर्णाली प्रदेशको राजधानी सुर्खेतमा सम्पूर्ण घरमा शौचालय पहुँच पुगेको छ। सुर्खेतका कुल 72,863 घरधुरीमा घराइसी शौचालयको पहुँच 100% पुगेको क्षेत्रीय अनुगमन तथा सुपरिवेक्षण कार्यालय सुर्खेतले जनाएको छ। राणा शासनको जग बसाल्ने तत्कालीन श्री 3 जङ्गबहादुरको मृत्यु सम्बन्धी तामाङ समुदायमा प्रचलित मिथमा आधारित नाटक हो सोनाम ग्याल्मो। झुम्रा, झर्रा, फारबाही, बसाहा, सजनी बिरामी लगायतका नाच थारू समुदायका मौलिक नाचहरू हुन् जुन लोप हुने अवस्थामा पुगिसकेका छन्। त्यस्तै जात जाति पहिचान गराउने केही नाचहरू हेर्नुभयो भने धोबी जातिको नाच धोबिया, चमार जातिको चमरवा, दुसाध जातिको नेटवा कोहरवा, त्यस्तै यादव जातिको लरकाइन रहेको छ। मुलुकी अपराध संहिता ऐन 2074 ले महिलालाई इच्छा विपरीत छुनु तथा जिस्काउनुलाई अपराध मानेको छ। भारतको माथिल्लो सदनका रूपमा रहेको राज्यसभामा 22 भाषाका दोभाषेको व्यवस्था गरिएको छ। कञ्चनपुरको महाकाली तटमा निर्माण भइरहेको नेपाल आमाको 75 फिटको अग्लो मूर्ति रहेको छ। बुटवल उपमहानगरपालिका 16 स्थित कपरकट्टी ताल र आसपासको सिमसार क्षेत्रलाई संरक्षण गरी मिनी फेवातालका रूपमा विकास गर्ने लक्ष्यसहित काम अघि बढेको छ। निर्माणाधीन गौतम बुद्ध विमानस्थल एक वर्षभित्र अन्तर्राष्ट्रिय उडान सुरु गरिने भएको छ। विमानस्थल आयोजनाका अनुसार 2019 सेप्टेम्बर 27 तारिकका दिन विश्व पर्यटन दिवसदेखि पहिलो अन्तर्राष्ट्रिय उडान भर्ने योजना छ। आयोजना निर्माण कार्य 2015 जनवरीमा सुरु भएको थियो। वासुदेव लुइटेल पुरस्कार 2074 यस वर्ष भैरव पुरस्कार गुठीलाई प्रदान गरिएको छ। श्रावण 1 गतेदेखि विगतका 75वटै जिल्लाका महिला बालबालिका कार्यालय खारेज भएका छन्। गङ्गामाई रथयात्रा पशुपति क्षेत्रमा साउन महिनामा चलाइन्छ। साउन 6 विश्वेश्वर प्रसाद कोइरालाको 36औं स्मृति दिवस मनाइएको छ। अबीर उपन्यासका लेखक त्रिभुवन चन्द्र वाग्ले हुन्। बन्दीपुरमा केबल कार निर्माण कार्यको शिलान्यास भएको छ। बन्दीपुर गाउँपालिका 1 ठुलढुङ्गाबाट बन्दीपुर बजार जोड्ने सो केबल कारको दूरी 1 किलोमिटर 600 मिटर लामो रहने भएको छ। आज हरियानी एकादशी थियो। असार शुक्ल एकादशीका दिन हरियानी एकादशी मनाइन्छ र त्यही दिन तुलसी पनि रोपिन्छ। म को हुँ कृतिका लेखक शिवगोपाल रिजाल हुन्। शिवगोपाल रिसाल हुन्। 13औं सागमा 27 खेल समावेश हुने भएको छ। हरेक सरकारी निकाय कार्यालयमा सबै देख्ने गरी नागरिक वडापत्र राख्नुपर्ने व्यवस्था नागरिक वडापत्र व्यवस्थापन निर्देशिका 2069 मा उल्लेख गरिएको छ। भेरी बबई आयोजनाबाट 48 मेगावाट जलविद्युत उत्पादन तथा 11,000 हेक्टर जमिन सिँचाइ सुविधा पुर्याउने लक्ष्य रहेको छ। बागमती सभ्यता एकीकृत विकास आयोजनाले सिनामङ्गलदेखि मिन भवनसम्मको पश्चिमतर्फको नदी किनारामा रिटेनिङ वाल सहित बागमती करिडोर निर्माण सुरु गरेको छ। सिमकोट गाउँपालिकाको वाडा नम्बर 1 र 2 मा पर्ने ग्याग्रु सिँचाइ आयोजना सम्पन्न भएको छ। कोइराला the Lahan नगरपालिका 15 स्थित डोडनामा रहेको छ। सार्क राष्ट्र अन्तर्गतका मुलुकहरूले बिस्कुट, प्रशोधित चिनी, दुधजन्य वस्तुमा एउटै गुणस्तर कायम गरेका छन्। सार्वजनिक शिक्षाको बहस पुस्तकका लेखक रमेश प्रसाद गौतम हुन्। एसियाली विकास बैंक एसिया तथा प्रशान्त क्षेत्रका लागि दीर्घकालीन सहायता रणनीति 2030 स्वीकृत गरेको छ। हाल एडिबीका अध्यक्ष ताकेहिको नाकाओ हुन्। 6 महिना अगाडि ग्राभिटी रोपवे कालीकोटको तिलागुफा नगरपालिका 11 कामखेतमा निर्माण भएको छ। एउटा कार्यक्रममा कर्णाली प्रदेशमा 92वटा पर्यटकीय गन्तव्य रहेको तथ्याङ्क सार्वजनिक भएको छ। कर्णाली प्रदेशमा प्राकृतिक सम्पदाको गन्तव्य 38, ऐतिहासिक तथा सांस्कृतिक गन्तव्य 17 र धार्मिक गन्तव्य 37वटा रहेको जानकारी दिइएको छ। नाम्खा गाउँपालिकाले एक गाउँ एक हरित गृह नीति अपनाएको छ। नेपाल सरकारले आर्थिक वर्ष 2073-74 मा गरेका काम र प्राप्त उपलब्धि सहितको वार्षिक प्रतिवेदन प्रधानमन्त्री केपी ओलीले राष्ट्रपति समक्ष 11 श्रावणमा प्रस्तुत गर्नुभएको थियो। संविधानको धारा 53 अनुसार राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्व कार्यान्वयनका सम्बन्धमा गरेका काम र प्राप्त उपलब्धि सहितको वार्षिक प्रतिवेदन नेपाल सरकारले राष्ट्रपति समक्ष पेश गर्ने उल्लेख छ। सेवा पुरस्कार नेपाल 2075 श्रीजङ्ग शाहलाई प्रदान गरिएको छ। पदम रामचन्द्र लघुकथा सम्मान यस वर्ष लघुकथा सर्जक नारायण तिवारीलाई प्रदान गर्ने भएको छ। 2071देखि प्रदान गर्न थालिएको सो सम्मान अहिलेसम्म professor Mohanraj Sharma, professor doctor Dayaram Shrestha, Vinay Kumar Kasju एवं किशोर पहाडी सम्मानित भइसक्नु भएको छ। नवस्ता औद्योगिक क्षेत्र बाँकेमा पर्दछ। वीर अस्पताल 119औं वर्षमा प्रवेश गरेको छ। श्री 3 वीर विक्रम शमशेरले 1947 साल श्रावण 12 गते सर्वसाधारणका लागि भन्दै स्थापना गरेका थिए वीर अस्पताललाई 1947। यहाँ 46 भएको छ, जुन सच्याएको छ। गोरखापत्रमा 46 थियो तर एक्चुअलमा 47 हो। पहलमान सिंह स्वर दीर्घ साहित्य साधक पुरस्कार कथाकार मनु बजराकीलाई प्रदान गरियो। पुरस्कारको राशि 25,000 नगद सहित प्रमाणपत्र रहेको छ। त्यस्तै पहलमान सिंह स्वर साहित्य प्रतिभा पुरस्कार कवि तीर्थ श्रेष्ठ, तारामान अम्बिका देवी स्वर शिक्षा पुरस्कार शिक्षासेवी प्रोफेसर डाक्टर प्रेम कुमार खत्री र बलमान सिंह स्वर चलचित्र पुरस्कार चलचित्र निर्देशक चेतन कार्कीलाई प्रदान गरियो।
7वटा प्रदेशमा गरी 21,379 जना कर्मचारी रहने गरी प्रदेशमा कर्मचारीको दरबन्दी कायम गरिएको छ। 21,379। यस वर्षको मधुकर पुरस्कार प्रोफेसर डाक्टर जीवेन्द्र देव गिरीलाई प्रदान गरिएको छ। स्तनपान जीवनको आधार भन्ने मूल नाराका साथ यो वर्षको विश्व स्तनपान सप्ताह बुधबारदेखि मनाउन सुरु गरिएको छ। साउन 16 गते राष्ट्रिय विभूति अमरसिंह थापाको 202औं स्मृति दिवस मनाइएको छ। 24औं विश्व आदिवासी दिवसको मूल नारा आदिवासी जनजातिको बसाइसराई र स्थानान्तरण रहेको छ। निबन्ध सङ्ग्रह बादलभित्रको घाम डोलीनन्द प्रसाद शर्माको कृति हो। त्रिचन्द्र सैनिक अस्पताल 2075 साउन 18 गते उद्घाटन भएको हो। यो उद्घाटन भनेको 2072 को भूकम्पमा परी जुन क्षतिग्रस्त भएको थियो अस्पताल, त्यसलाई पुनर्निर्माण गरेर फेरिबाट उद्घाटन भएको हो। तनहुँको बन्दीपुर र सारङकोट बीच पर्यटन प्रवर्धनका लागि मितेरी साइनो गाँसेको छ। कर्णालीको जुम्लामा प्यागोडा शैलीमा ठूलो बौद्ध शान्ति स्तूपा निर्माण भएको छ। 2075 साउन 1 गतेदेखि नियुक्त हुने कर्मचारीलाई योगदानमा आधारित निवृत्तिभरणको व्यवस्था कानुन रूपमा प्रस्तावित भएको छ। यसअघि 2060 सालमा योगदानमा आधारित निवृत्तिभरण व्यवस्था गर्ने व्यवस्था प्रस्ताव गरिए पनि कार्यान्वयन हुन सकेको थिएन। सरकारले आर्थिक वर्ष 2075-76 को वार्षिक बजेटबाट पनि निवृत्तिभरण कोषको स्थापना गर्ने लक्ष्य लिएको थियो। आशापुरी महादेव भक्तपुरको सूर्य विनायक नगरपालिका वाडा नम्बर 8 सिपाडोलमा अवस्थित छ। लिभिङ टुगेदर नामक उपन्यासका लेखक गोविन्द गिरी प्रेरणा हुन्। पूर्वाधार निर्माणमा ऐतिहासिक मानिएको नेपालकै पहिलो अन्डरपास कलङ्कीमा रहेको छ। गुला पर्व साउन महिनामा स्वयम्भूनाथ क्षेत्रमा मनाइन्छ। खासमा पशुपति क्षेत्रमा पनि मनाइन्छ यो। कहीँ अप्सनमा तपाईँले पशुपति क्षेत्र देख्नुभयो, शम्भुनाथ देख्नुभएन भने पशुपति लगाउनु होला, किनभने गोर्खापत्रमा यो प्रकाशित भएको न्युज थियो, त्यसमा चाहिँ पशुपति क्षेत्र लेखिएको थियो। बेतना सिमसार मोरङ जिल्लामा रहेको छ। नेपाल दूरसञ्चार प्राधिकरणको गत ज्येष्ठको प्रतिवेदन अनुसार कुल जनसङ्ख्याको 50.32% ब्रोडब्यान्ड इन्टरनेट प्रयोग गरिरहेका छन्। इन्टरनेट प्रयोगकर्तामा मोबाइल इन्टरनेट प्रयोग गर्ने बढी हुन् नेपालमा। नेपाल सरकारले ब्रोडब्यान्ड नीति 2071मा सार्वजनिक गरेको थियो। सन् 2020मा देशका सबै तत्कालीन गाविसमा तारमा आधारित र ताररहित ब्रोडब्यान्ड इन्टरनेट पुर्याउने लक्ष्य राखिएको छ। ब्रोडब्यान्ड स्पिड भनेको 512 भन्दा माथिको, 512 kbps भन्दा माथिकोलाई ब्रोडब्यान्ड स्पिड भनिन्छ। सन् 2018सम्म नेपालको कुल घरधुरीको 45%मा ब्रोडब्यान्डको पहुँच सुनिश्चित गर्ने लक्ष्य निर्धारण भएको छ। 3G र 4G जुन मोबाइलमा छन् तीहरू पनि ब्रोडब्यान्ड अन्तर्गतै पर्दछ, कन्फ्युज नहुनुहोला, सोध्न सक्छ 3G र 4G कुन इन्टरनेट अन्तर्गत पर्दछ भनेर। सन् 2018सम्म नेपालको कुल घरधुरीको 45%मा ब्रोडब्यान्डको पहुँच सुनिश्चित गर्ने लक्ष्य निर्धारण भएको छ। सन् 1945 को अगस्त 6मा अमेरिकी सैनिकको एक युद्धक विमानले B-29 नामक आणविक बम जापानको बन्दरगाह सहर हिरोसिमामा खसालेको थियो। कविता सङ्ग्रह मनको तिरैतिर डाक्टर अस्मिता अर्यालको कृति हो। बुटवलमा सम्पन्न मिस्टर एन्ड मिस टिन प्रदेश 5 स्तरीय प्रतियोगिता सनरोज श्रेष्ठ र जस्मिन कार्कीले उपाधि चुम्न सफल भएका हुन्। अमेरिका अराइज एन्ड अवेक नामक काव्यकृति पत्रकार तथा लेखक रमेश शर्माको कृति हो। स्मृतिका पहाड कविता सङ्ग्रह प्राध्यापक कवि एवं भाषाविद डाक्टर विदुर चालिसेको कृति हो। महाराजगञ्ज स्थित त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालले 10 वर्षमा 501 जनाको मृगौला प्रत्यारोपण गरेको छ। 2065 साउन 24 गते त्रिवी शिक्षण अस्पतालमा पहिलो पटक हेमराज श्रेष्ठको मृगौला प्रत्यारोपण गरिएको थियो। कोलम्बियाको नयाँ राष्ट्रपतिमा इभान डुकेले शपथ ग्रहण गरेका छन्। मर्स्याङ्दी गाउँपालिका लमजुङमा पर्दछ।
गोथे मुगा पर्व वा गठे मङ्गल पर्व नेवार समुदायमा मनाइन्छ। साउन कृष्ण चतुर्दशीका दिन यो पर्व मनाइन्छ। नेपाली सेनाको कायम मुकायम प्रधान सेनापतिको कार्यभार बलाधिकृत रथी पूर्णचन्द्र थापाले साउन 25 गतेदेखि पद सम्हाल्नुहुनेछ। कुनै एउटा गल्तीलाई धेरै सहायता प्राप्त भयो भन्दैमा त्यो सत्य बन्न सक्दैन, न नै सत्य गलत हुन सक्छ। यो भनाइ महात्मा गान्धीको हो। हाल कार्यान्वयनमा रहेको श्रम सम्बन्धी ऐनहरू हेर्दा श्रम ऐन 2074, श्रम नियमावली 2075, योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074, श्रमिक सूचीकरण कार्यविधि एवं औद्योगिक व्यावसायिक ऐन 2073 कार्यान्वयनमा रहेका छन्। मानव अधिकार प्रमुखमा चिलीको पूर्व राष्ट्रपति मिसेल वेस्लेट नियुक्त भएका छन्। अन्तिम दुईवटा प्रश्न हेर्दा जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीले हेलो साक्षी अभियान सुरु गरेको छ र प्रसिद्ध धार्मिक एवं पर्यटकीय स्थलको रूपमा परिचित मोदी बेनी पर्वत जिल्लामा पर्दछ। हस्त, यसरी नै यस्ता करेन्ट अफेयरहरू समसामयिक जानकारी हामी लिएर आउनेछौँ। तपाईँहरूको साथको अपेक्षा गर्ने गरेका छौँ हामीले। कमेन्ट, लाइकहरू सेयर गरिदिनु होला ताकि हामीलाई बनाउन लागि प्रेरणा पाइराखौँ हामीले पनि। यस्तोले धेरै सहयोग पुर्याउन सक्छ जस्तो लाग्छ मलाई। समेटियो पत्र पत्रिकाबाट समेटिएको न्युजहरू हुन्छ, त्यहीबाट लोकसेवाले सोध्ने गरेको पनि हुन्छ। त्यही भएर हामीलाई तपाईँहरू सेयर गरेर सहयोग गरिदिनु होला, जहाँ सकेसम्म सेयर गर्नुहोला। हामीलाई फलो गर्न सक्नुहुन्छ इन्स्टाग्राममा स्मार्ट जिके फर युबाट र फेसबुकमा स्मार्ट जिके डट लोकसेवा आयोगबाट। त्यस्तै यसमा पनि तल नोटिफिकेसन चाहनुहुन्छ भने नयाँ भिडियोको सबभन्दा पहिला हेर्नका लागि बेल आइकन थिच्नुहोला ताकि तपाईँ कहाँ पुगोस् भनेर। हस्त, लाइक, सब्सक्राइब, कमेन्ट गर्दै गर्नुहोला। धन्यवाद।